हरेक दिन विश्वको झण्डै 20% तेल स्ट्रेट अफ होर्मुज नामको एक साँघुरो जलमार्ग हुँदै बग्छ। यो जलमार्ग इरान र ओमान बीचमा पर्छ। यसको सबैभन्दा साँघुरो भागमा यो करिब 21 माइल चौडामा सीमित हुन्छ, तर वास्तविक जहाज चल्ने मार्ग सिपिङ लेन त झन साना हुन्छन्, प्रत्येक दिशामा जम्मा 2 माइल मात्र। यही साँघुरो बाटो हुँदै हरेक दिन करोडौँ ब्यारेल तेल बोक्ने जहाजहरू गुड्छन्। यसको अर्थ स्पष्ट छ, यदि स्ट्रेट अफ होर्मुजमा कुनै अवरोध आयो भने विश्व अर्थतन्त्रले तुरुन्तै असर महसुस गर्छ। हालका वर्षहरूमा यस क्षेत्रमा बढ्दो तनावले फेरि देखिएको छ कि यो चेकपोइन्ट कति नाजुक छ। युद्धपोतहरू समुद्रमा गस्ती गर्छन्, तेल ट्याङ्करहरूको बिमा महँगो हुन्छ, सिपिङ कम्पनीहरू चुपचाप वैकल्पिक योजना बनाउँछन्। पछिल्ला वर्षहरूमा यो जलमार्ग ट्याङ्कर कब्जा, जहाजमा आक्रमण र प्रत्यक्ष सैन्य भिडन्तको मैदान बनेको छ। पृथ्वीका थोरै ठाउँहरूमध्ये एक जहाँ एउटा सानो गल्तीले ठूलो युद्ध निम्त्याउन सक्छ। हाल यो जलमार्ग बन्द छैन, तर बन्द हुन सक्ने सम्भावनाले मात्रै पनि विश्व ऊर्जा बजारमा त्रास फैलाउन पर्याप्त हुन्छ। तर त्यो त्रास केवल ट्रेडिङ फ्लोरमा मात्र सीमित हुँदैन। यदि यहाँ अवरोध आयो भने यो केवल भू-राजनीतिक सङ्कट मात्र हुँदैन, इन्धनको मूल्य बढ्छ, ढुवानी खर्च महँगो हुन्छ र पसलमा सामानको मूल्य अत्याधिक बढ्छ। एउटा यस्तो रोचक प्रश्न छ, यदि जहाजहरूले स्ट्रेट अफ होर्मुजबाट जानै नपर्ने भए के हुन्थ्यो? दशकौंदेखि इन्जिनियर र रणनीतिकारहरूले एउटा साहसी विचारबारे चर्चा गर्दै आएका छन्, मुसान्दम पेनिन्सुला हुँदै एउटा विशाल नहर क्यानल बनाउने, जसले जहाजहरूलाई स्ट्रेटलाई बाइपास गर्न दिनेछ। कागजमा यो विचार उत्कृष्ट देखिन्छ, तर वास्तविकता त्यति सजिलो हुँदैन। यो विचार बुझ्न पहिले भौगोलिक अवस्था बुझ्नुपर्छ। पर्सियन गल्फ विश्वका ठूला तेल उत्पादकहरूको घर हो। साउदी अरेबिया, इराक, कुवेत, कतार र युनाइटेड अरब इमिरेट्स। यी देशहरूबाट निस्किने प्राय सबै तेल ट्याङ्करहरू एउटै निकासबाट जानुपर्छ, स्ट्रेट अफ होर्मुज। हरेक दिन करिब 20 मिलियन ब्यारेल तेल यही बाटो हुँदै जान्छ। यो विश्वको कुल खपतको झण्डै पाँचौं हिस्सा हो। विश्वमा थोरै ठाउँहरू मात्र यति महत्त्वपूर्ण छन् र अरू धेरै व्यापारिक मार्गहरू जस्तो यहाँ विकल्प पनि निकै सीमित छन्। केही देशहरूले निर्भरता घटाउने प्रयास गरेका छन्। साउदी अरेबियाले पाइपलाइन बनाएर तेललाई रेड सीमा पुर्याउँछ। युनाइटेड अरब इमिरेट्सले पनि आफ्नो तेल फुजैराहसम्म पुर्याउने पाइपलाइन बनाएको छ। तर यी सबै मिलेर पनि जहाजबाट जाने तेलको सानो भाग मात्र ओसार्न सक्छन्। त्यसैले विश्व अझै पनि यो साँघुरो जलमार्गमा निर्भर छ। अब नक्सा फेरि हेर्नुहोस्। ओमानको उत्तरी भागमा रहेको मुसान्दम पेनिन्सुला पहाडले भरिएको किल्ला जस्तो क्षेत्र हो। तर रोचक कुरा के छ भने कहिलेकाहीँ पर्सियन गल्फ र गल्फ अफ ओमान बीचको दूरी निकै कम हुन्छ, केही दर्जन माइल मात्र। यसले एउटा प्रश्न जन्माउँछ, किन सिधै नहर खोलेर यी दुईले नजोड्ने? यसरी जहाजहरूले स्ट्रेट अफ होर्मुजलाई पूर्ण रूपमा बाइपास गर्न सक्थे। तर समस्या भूगोलमा छ। यो क्षेत्र समथर भूमि होइन, यो हजार माउन्टेन्सको भाग हो, मध्यपूर्वको सबैभन्दा कठोर भौगोलिक संरचना मध्येको एक। यहाँका पहाडहरू 2000 मिटरभन्दा माथिका छन्। यसकारण नहर बनाउनु भनेको बालुवा खन्नु होइन, पुरै पहाड काट्नु हो। अझ अर्को चुनौती जहाजहरू। आधुनिक तेल ट्याङ्करहरू, जसलाई भेरी लार्ज क्रुड क्यारियर भनिन्छ, संसारकै सबैभन्दा ठूला जहाजहरू हुन्। त्यसलाई सम्हाल्न नहर गहिरो, फराकिलो र स्थिर हुनुपर्छ। यसका लागि करोडौँ टन ढुङ्गा काट्नुपर्छ, पहाड नै फोरेर फेरि आकार दिनुपर्छ। पर्यावरणीय असर विशाल हुनेछ र लागत सम्भवतः सयौँ अर्ब डलर। तुलनाका लागि पनामा क्यानल विस्तारमा करिब 5 अर्ब डलर खर्च भएको थियो। मुसान्दम क्यानल त्योभन्दा धेरै गुणा महँगो पर्न सक्छ। तर समस्या केवल इन्जिनियरिङ होइन, राजनीति पनि हो। मुसान्दम पेनिन्सुला ओमानको भाग हो र अहिले यस्तो नहर बनाउने कुनै आधिकारिक योजना छैन। ओमानको ध्यान पर्यटन, बन्दरगाह र पूर्वाधार विकासमा केन्द्रित छ। यस्तो विशाल परियोजनाका लागि अन्तर्राष्ट्रिय सहकार्य आवश्यक हुन्छ, सरकार, लगानीकर्ता र सुरक्षा ग्यारेन्टी सबै। अनि अर्को सत्य, नहरले समस्या हट्दैन, मात्र स्थान परिवर्तन गर्छ। होर्मुजको सट्टा एउटा कृत्रिम नहर नयाँ चेक पोइन्ट बन्नेछ। जहिले पनि जोखिम रहन्छ, जहाज अड्किन सक्छ, आक्रमण हुन सक्छ वा प्राकृतिक विपत्ति आउन सक्छ। विश्व अर्थतन्त्र फेरि अर्को बोटल नेकमा निर्भर हुनेछ। त्यसो भए यस्तो कठिन हुँदा पनि यो विचार किन बारम्बार उठ्छ? किनभने यसले एउटा गहिरो सत्य देखाउँछ, विश्व व्यापार भूगोलमा निर्भर छ, जस्तै सुएज क्यानल वा अन्य साँघुरा मार्गहरू। यी स्थानहरूले शताब्दीदेखि ऊर्जा, सामान र शक्ति प्रवाहलाई नियन्त्रण गरेका छन्। मुसान्दम क्यानल एउटा सपना हो, भूगोललाई नै पुनः डिजाइन गर्ने। तर वास्तविकता कठोर छ, पहाड सार्न गाह्रो छ, राजनीतिक।
झन गाह्रो। अहिलेसम्म स्ट्रेट अफ होर्मुज अझै पनि विश्वको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील ऊर्जा मार्ग हो र जबसम्म विश्व यसमा निर्भर छ, मुसान्दम क्यानलको विचारले इन्जिनियर, रणनीतिकार र हामी सबैको कल्पनालाई आकर्षित गरिरहनेछ।